जहाँनिर न्युमेरिकल भ्यालु मात्रै एक्सपोज हुन्छ त्यो चाहिँ मेजरमेन्ट हो। यति बुझिदिनु होला। मेजरमेन्टमा जहिले पनि न्युमेरिकल भ्यालु आउँछ बस। लेखाजोखामा एसेसमेन्टमा चाहिँ न्युमेरिकल भ्यालु पनि आउँछ, त्यो न्युमेरिकल भ्यालुलाई जस्टिफाई गरेर आउँछ। मेरो कम्मर 41 छ, किन 41 छ भन्दा म मोटो भएको कारणले गर्दा मेरो कम्मर भनेको 41 इन्च, 41 इन्च। बच्चाले 45 अङ्क ल्यायो, किन 45 अङ्क ल्यायो भन्दा विवेचनात्मक उत्तर लेख्न नसकेको हुनाले 45 अङ्क ल्यायो। एउटा हामीले चाहिँ सुन्तलाको बोट दुईटा रोप्यौँ, त्यो दुईटा रोप्दाखेरि चाहिँ एउटा एक वर्षमा 3 मिटर अग्लो भयो, अर्को चाहिँ 1.5 मिटर भयो। अब त्यो 3 मिटर किन भयो भन्दा समयमै उपयुक्त मल जल प्राप्त गरेको हुँदा यो चाहिँ सुन्तला फर्स्ट आएर चाहिँ 3 मिटरको भयो, अर्कोले नपाएको हुँदा यो 1.5 मिटर भयो। न्युमेरिकल भ्यालु 3 मिटर भन्ने आयो, के कारणले त्यो 3 मिटर भयो त भन्ने कुरालाई जस्टिफाई पनि गर्छ भने त्यो चाहिँ असेसमेन्ट हो। अब यहाँनिर मूल्याङ्कनमा विद्यार्थीको उपलब्धिको अतिरिक्त विभिन्न पक्षको लेखाजोखा गरी मूल्य निर्धारण गरिन्छ भने त्यो चाहिँ के हो? मूल्य निर्धारण गर्नु, स्तर निर्धारण गर्नु के हो? मूल्याङ्कन हो। मूल्यको अङ्कन गर्ने काम चाहिँ मूल्याङ्कन हो। एउटा पसलमा हामी चाहिँ अहिले स्याउ, अहिले मुस्ताङको स्याउ आइरहेको छ, स्याउ किन्न गयौँ भने मुस्ताङकै स्याउ हो, एउटालाई 160 रुपियाँ किलो भन्छ, एउटालाई 120 रुपियाँ किलो भन्छ। 160 रुपियाँ किलो किन भनेको त्यो भन्दा त्यो 160 किलोको हामीले चाहिँ फर्स्ट क्लास ए ग्रेडको स्याउ भनिएको, त्यो ताजा होला, त्यो रसिलो होला। त्यसै गरी 120 भनेको किन हो भन्दा त्यो 3-4 दिनको बासी होला। एउटा मात्रै पक्ष नहेरेर सबै पक्ष हेरेर लेखाजोखा गरेर त्यसको मूल्य मैले अहिले पनि भने मूल्याङ्कन भनेको मूल्यको अङ्कन गर्ने काम, त्यसै गरी स्तर निर्धारण गर्ने काम, मूल्य निर्धारण गर्ने काम चाहिँ मूल्याङ्कन हो। विभिन्न पक्षको त्यही तेजाबी सुन र छापावाला सुन भन्छ क्या, त्यो छापावाला सुन चाहिँ महँगो हुन्छ, तर त्यही छापावाला सुनमा तेजाब परेको सुन चाहिँ के हुन्छ? सस्तो हुन्छ। सुन त दुइटै सुन हो, छापावाला सुन महँगो भयो, त्यसलाई के गरियो भन्दा त्यसको ग्रेडिङ भनेको छापावाला सुनमा राखियो, त्यसको क्वालिटी त्यो चाहिँ पहिला सुरुमा फ्रेस हो, के हो भन्दा तेजाब परेका सुन हो, त्यो तेजाब परेको सुनको क्वालिटी चाहिँ छापावाला भन्दा कम हुन्छ होला। त्यसको चाहिँ स्तर निर्धारण गर्ने काम, मूल्य निर्धारण गर्ने काम चाहिँ मूल्याङ्कन हो। यहाँ प्रतिशतमा दिएको छ, यसलाई चाहिँ ग्रेडिङमा पनि दिन सकिन्छ। अब यस पश्चात अब यो चाहिँ फिगरहरू छ। फर्मेटिभ इभालुएसनले के गर्छ? इन्क्रिज क्वालिटी गर्छ, सबमेटिभले जज मात्रै गर्छ, होइन। अब आधारभूत कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कनको बारेमा के के व्यवस्था गरेको छ भन्ने कुरालाई त्यही पाठ्यक्रममा दिएका विषयवस्तुलाई यहाँ चाहिँ उल्लेख गरिएको। निर्माणात्मक वा सुधारात्मक मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चितता गर्नुपर्छ भनेर पाठ्यक्रमले भनेको छ। यहाँ कहीँ कतै निर्णयात्मक भन्ने शब्द अथवा निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने शब्द चाहिँ देखिँदैन। त्यसै गरी अहिलेको पाठ्यक्रमले के गरेको छ भन्नु होला भने यो हाम्रो चाहिँ मूल्याङ्कनको विधि र प्रक्रियाहरू पनि तोकिदिएको छ। कुन विधिबाट कुन प्रक्रियाबाट मूल्याङ्कन गर्ने भन्ने कुरा पनि तोकिदिएको छ। त्यसै गरी मूल्याङ्कनका सम्भावित साधनहरू, जस्तो यहाँबाट काठमाडौँ जानको लागि, तनहुँबाट काठमाडौँ जानको लागि कुन कुन साधनहरू उपलब्ध हुन सक्छन्। यहाँबाट काठमाडौँ जाँदा म एकैचोटि ट्रकमा पनि जान्छु, बसमा पनि जान्छु, अथवा काठमाडौँ जानु छ, ओहो काठमाडौँ जानु छ भने अहिले ट्रकमा जाने, फेरि पछि गएर फेरि म बसमा आएर फेरि बसमा जाने, फेरि जीपमा जाने भन्ने हुन्छ र एउटा साधनमा पुगे भएन र। त्यही बालबालिकाको मूल्याङ्कन गर्नका लागि पनि सम्भावित साधनहरू दिएका छन्। ती सम्भावित साधन मध्ये मूल्याङ्कन गर्नको लागि चाहिँ एउटा साधन लिए पुग्छ। सबै साधन हामीले चाहिँ साधनको अङ्क त्यहाँ राख्नुपर्छ भन्ने छैन, जुनमा राम्रो छ त्यही साधनको अङ्क राख्ने हो। यद्यपि हामीले मूल्याङ्कन गर्दा चाहिँ सबै जसो साधनबाट मूल्याङ्कन चाहिँ गर्छ। विद्यार्थी मूल्याङ्कनको अभिलेख तथा कार्यसञ्चिका व्यवस्थापन गर्ने तरिका, कसरी अभिलेख राख्ने, कार्यसञ्चिका व्यवस्थापन गर्ने कसरी भन्ने कुरा राखिदिएको छ यहाँ। यो निर्माणात्मक मूल्याङ्कनको अवधारणा के हो? सिकाइ र मूल्याङ्कन सँगसँगै एज अ लर्निङ सिस्टम तिनको मूल्याङ्कन गरिसके पश्चात त्यहाँनिर तल त्यो अभिलेखीकरण फारममा अभिभावकको दस्तखत भन्ने एउटा ठाउँ छ होला, छ। त्यही दस्तखत गराउँदाखेरि तपाईँले तपाईँको बच्चाको सिकाइ अवस्था यहाँ छ, यसरी गइरहेको छ, पहिला यस्तो थियो, अहिले यस्तो भयो, नियमितमा यस्तो थियो, थप सहायतापछि यस्तो थियो भनेर तपाईँको गफ हुन्छ। गफ भइसकेपछि बेला बेला उहाँहरू आइराख्नुहुन्छ अनि यसो अल्छी लाग्यो भने ए आज स्कुलतिर जानु पर्यो, भेट्न पर्यो भनेर तपाईँको विद्यालयमा आउनुहुन्छ। विद्यालयप्रति उहाँहरूले अपनत्व लिनुहुन्छ भनेर यो अहिलेको पाठ्यक्रमले सिकाइ नतिजाको नियमित प्रबुद्धीकरणलाई चाहिँ थपिदिएको छ एउटा।
अर्को कुरो तपाईहरुलाई चाहिँ फेरि त्यो तीनवटा रेजा जस्तै हान्नुहुन्छ कि भन्ने हिसाबले पनि यहाँ राखिदिएको हो। अब यहाँनिर सिकाइ न्याय, सिकाइ न्याय कसरी हुन्छ? एउटा बच्चा एउटा तहबाट अर्को तहमा जाँदा कति रेटिङ ल्याउनै पर्छ रे? ल्याउनै पर्ने।
न्यूनतम।
त्यत्तिकै चाहिँ त्यो बच्चा जाने भएन। अब त्यसलाई चाहिँ न्याय भयो कि भएन? सिकेर गयो नि त। 3 रेटिङ हामीले दिएको होइन, 3 रेटिङ ल्याएर जान्छ भनेपछि हामीले सिकाउन पर्ने कुराहरूले सिकेको हुनाले त्यो न्यूनतम स्तरको सिकाइ सुनिश्चितता चाहिँ गरियो।
भयो सर।
त्यसो भएको हुना यहाँनिर सिकाइ न्याय हो। अर्को विद्यार्थीको गति र क्षमता अनुसारको सिकाइ, म एकछिनपछि यसको इक्जाम्पल पनि दिन्छु। आवश्यकतामा आधारित सिकाइ, गति र क्षमता अनुसारको सिकाइ। विद्यार्थीको गति र क्षमता, सरी एकै कक्षामा एकभन्दा बढी वर्ष पढ्नु नपर्ने मान्यता, यो चाहिँ हाम्रो एलपिपी भन्छौँ, लिबरल प्रमोसन पोलिसीबाट आएको हो। अहिले पनि सबै सिकेर बच्चा माथिल्लो कक्षामा जान्छ भन्ने मान्यता पनि हो। सिकाइ सुन्ने हुँदैन। अब सिकाइ सुन्ने हुँदैन भन्ने छ, वास्तविक सक्षमता देखाउने अक्षराङ्कन पद्धति भनेको छ। अब यसले कम्पिटेन्सी कतिको देखाउँछ त्यो त मलाई पनि थाहा छैन, तर भन्न चाहिँ पाठ्यक्रमले वास्तविक सक्षमता देखाउने अक्षराङ्कन पद्धति भनेर राखिदिएको छ। मैले पनि त्यहीँबाट साभार गरेको है त। यहाँनिर एउटा छ एक रेटिङ ल्याउने, हाम्रो कतिवटा छ टोटल चाहिँ 4वटा छ। भनेपछि हाम्रो चाहिँ एक रेटिङलाई हामीले के भन्छौँ?
कमजोर भन्छौँ।
अब यहाँनिर हामीलाई के भनेको छ, एउटा चाहिँ कमजोर भनेको छ। कमजोरलाई मैले क लेखेँ, त्यसपछि गएर कमजोर पछि सामान्य, सामान्य पछि अर्को के छ?
सामान्य।
राम्रो।
राम्रो,
राम्रो।
राम्रो।
अर्को के छ? उच्च छ हो।
हजुर।
कमजोर, सामान्य, राम्रो र उच्च। अब यो यहाँनिर यो कमजोर भनेको कति रेटिङ हो? 1।
1, 2,
सामान्य भनेको
2
2,
2, राम्रो भनेको
3
3,
3,
3
3, उच्च भनेको
4, 4,
4,
4
कमजोर, सामान्य, राम्रो र उच्च भनेको बच्चाले कति रेटिङ ल्याउनै पर्छ रे?
3,
3।
3
बच्चालाई के चाहिँ बनाउनु पर्ने रहेछ?
3, 3,
राम्रो बनाउने भएको हुँदा यहाँनिर बच्चालाई एउटा सिकाइ न्याय। अब यहाँनिर यो कमजोर भनेकोलाई अहिले इक्जाम्पल सम्झिनुहोस् कहाँ भन्दा पोखरा। त्यसै गरी सामान्य भनेको पुग्नु भनेको कहाँ हो भन्दा तपाईँको दमौली। हेर्नुहोस् है, यो इक्जाम्पल सम्झिनु भयो भने तपाईँलाई पछि सजिलो हुन्छ। अर्को मुगलिन, अर्को के छ? थानकोट। पोखरा, दमौली, मुगलिन, थानकोट। अब यो जुन सिकाइ जुन यो 4 रेटिङ ल्याउने छ, 4 रेटिङलाई हामीले के गर भनेको छ? हामीलाई सिकाइ के गर भन्छ? समृद्धि गर भन्छ हो। अहिले यसको व्याख्या पनि हेरौँला। यो सिकाइ, यसलाई सिकाइ समृद्धि गर, यसलाई सिकाइ सहजीकरण गर, यी दुईवटालाई चाहिँ कमजोर र सामान्यलाई के गर भन्दा उपचारात्मक शिक्षण गर भनेर भन्छ है। अहिले त्यो हेरौँला एकछिनमा। अब यहाँनिर तपाईँको नम्बर अफ स्टुडेन्ट 8 जना थिए तपाईँको विद्यालयमा। ती 8 जना मध्ये 2 जना के गरे भन्दा एक रेटिङ ल्याए, एकजनाले 2 रेटिङ ल्याए, त्यसै गरी 4 जनाले 3 रेटिङ ल्याए, अनि एकजनाले कति रेटिङ ल्यायो?
4।
4।
4 लिएर आयो सर।
4 रेटिङ ल्यायो। हाम्रो नम्बर अफ स्टुडेन्ट कति?
8, 8,
8। 2 जना पोखरा पुगे, एक ल्याउनु भनेको पोखरा पुग्नु, सरी 2 ल्याउनु भनेको एक रेटिङ ल्याएर एक रेटिङ ल्याउनु भनेको यिनीहरू पोखरा हुनु हो।
पोखरा।
एकजनाले 2 रेटिङ ल्याएर दमौली आउनु हो। 4 जनाले 3 रेटिङ ल्यायो, यो 3 रेटिङ ल्याउने भनेको मुगलिन पुग्ने हो। 4 रेटिङ ल्याउने भनेको यो एकजनाले 4 रेटिङ ल्याएको हुनाले यो कहाँ हो? थानकोट पुग्नु हो। कम्तीमा हामीले कहाँसम्म पुर्याउनु पर्छ भनेका छौँ?
मुगलिन
4 जनालाई। अब यो 4 जनालाई थानकोट पुर्याउने कि नपुर्याउने?
पुर्याउने, सहजीकरण गरेर पुर्याउनु पर्यो।
पुर्याउनु पर्यो नि।
हो, यो थानकोट पुगेकोलाई चाहिँ हाम्रो डेस्टिनेसन पुरा भयो, थप क्रियाकलापमा लगाउने। अब यसलाई काठमाडौँ घुम्न लगाइदिने, दरबार स्क्वायर जाऊ बाबु, काठमाडौँ मजाले घुम, हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ भयो, डेस्टिनेसनमा पुग्यो। अब उसको सिकाइ समृद्धि गर भनेको छ क्या यसले। अब उसले समृद्धि गर्नलाई थानकोट पुगिसक्यो, काठमाडौँ मजाले घुम्न सक्छ। त्यसै गरी मुगलिन पुगेकोलाई तपाईँले एक झट्का दिने, सिकाइ सहजीकरण गर्नु भनेको छ हामीले। यो सिकाइ सहजीकरण गर्दा मुगलिनमा 4 जना थिए, ती 4 जनालाई सिकाइ सहजीकरण गर्दा 2 जनाले फेरि कति ल्याए? 2 जना, 2 जनाले 4 रेटिङ ल्याए। भनेपछि अब यहाँ कति बचे? 2 जना बचे। अब यो बचेको यो 4 जनामा बचेका यो 2 जनालाई चाहिँ फेरि थानकोट पुर्याइराख्नु पर्दैन, सबैलाई 4 रेटिङमा पुर्याउने भन्ने होइन। त्यो चाहिँ बुझिदिनु होला भने मुगलिन पुगेकोलाई थप सहजीकरण गर्ने, एक झट्का दिने, एक झट्कामा थानकोट गयो गयो, गएन भने मुगलिनै छोडिदिने, यसको टाउको दुखाइको विषय भएन। भनेपछि यहाँ हाम्रो 2 जना बचे, यो 2 जनालाई चाहिँ हामीले के गर्छौँ भन्दा यहीँ राखिदिन्छौँ, बराबर 2। यी 2 जना यहीँ बस्छन्। अब यो 2 जना मुगलिनमै बसे, यहाँ 3 भए थानकोट पुग्ने। अब बच्यो यी 3 जना, यी 3 जनालाई थप सहायता गर्ने, उपचारमा शिक्षण गर्दाखेरि के गरे भने एकजना चाहिँ के गर्यो फेरि यहाँ चाहिँ +1, एकजना फेरि पुगेर यहाँ 3 जना भयो। अब यो पछि पोखरा र दमौली भएको जुन स्टुडेन्ट छ त्यो पछि मुगलिन पुग्यो भने त्यसलाई थानकोट पुर्याउनु पर्दैन, किनभने हाम्रो न्यूनतम भनेको मुगलिन हो। जो पहिला मुगलिन पुग्यो त्यसलाई थानकोटको लागि सहजीकरण गर्ने, जो पछि चाहिँ मुगलिन पुगेको हो त्यसलाई सहजीकरण गर्नु पर्दैन। यहाँ यी 3 जना मध्ये एकजना मुगलिन पुग्यो, एकजना चाहिँ थानकोटै पुग्यो, एकजना थानकोट पुग्यो, बच्यो कति? एकै बच्यो, यहाँ छैन, यहाँ एक, यहाँ शून्य।
एकजना।
अब हामी यहाँबाट यो पोखरा पुगेका मान्छेहरू कोही मुगलिन पुगे, कोही थानकोटै पुगे, पछि पुगेका यिनीहरू मुगलिन पुगेकोलाई हामीले थानकोट पुर्याउनु पर्दैन। तर यद्यपि यहाँ पोखरा र दमौली भएको मान्छे मुगलिनै पुग्छ, सुरु मुगलिनै पुगेर बस्छ भन्ने होइन, पोखरा सरी थानकोट पनि पुग्न सक्छ। अब फेरि यो दमौलीमा एकजना बचेकोलाई चाहिँ हामीले मुगलिन र थानकोट पुर्याउने प्रयत्न गर्ने। मुगलिन पुग्यो भने पनि छोडिदिने, कम्तीमा नि मुगलिन पुर्याउनु पर्यो, मुगलिन नपुग्ने बेलासम्म यसलाई चाहिँ हामीले थप सहजीकरण गरिराख्नु पर्यो। ध्यान दिनु होला के भन्दा विद्यार्थीलाई हामीले अर्को बुझिदिनु पर्ने भने सबै बच्चालाई हामीले मुगलिन कम्पलसरी पुर्याउनु पर्छ। जो पहिला सुरुमा मुगलिन पुग्यो त्यसलाई चाहिँ हामीले थानकोट पुर्याउनको लागि एकचोटि ट्राई मार्न पर्छ, सहजीकरण गर्नुपर्छ। यदि थानकोट पुगेन भने त्यही मुगलिनमा छोडिदिने। तर हामीले पोखरा र दमौली भएको विद्यार्थीलाई मुगलिनसम्म जानको लागि साधन चेन्ज गरेर हुन्छ कि पहिला ट्याक्सीमा गएको थियो भने अब बसमा पठाइदिने हो कि ट्रकमा पठाइदिने हो कि केसमा पठाइदिने हो। बच्चालाई पोखरा र दमौलीमा राख्नै हुन्न, कम्तीमा मुगलिन पुर्याउनु पर्छ, कम्तीमा बच्चा मुगलिन पुग्नै पर्छ। यदि सुरुमा मुगलिन पुगेको छ भने त्यसलाई चाहिँ थानकोट पुर्याउने एक झट्का दिने, पछि पुगेको मुगलिन हो भने त्यसलाई चाहिँ थानकोट पुर्याउनु पर्छ भन्ने जरुरी छैन। तर पोखरा र दमौली भएको बच्चा सिधै थानकोट पनि जान सक्छ है, 4 रेटिङ ल्याउन सक्छ। बस यति हो यहाँ बुझ्नुपर्ने। र यो आवश्यकतामा आधारित सिकाइमा विद्यार्थीको सिकाइ स्तर पहिचान गरिएको छ। कमजोर, सामान्य, राम्रो र उच्च। कमजोर पोखरा, सामान्य दमौली, राम्रो मुगलिन, उच्च थानकोट। मैले यहाँहरूलाई अघि पनि भनिसकेँ, तपाईँहरूलाई सम्झिनलाई ठ्याक्कै यति सम्झिनु भने सकिन्छ, खेल खत्तम। सिकाइ समस्या पहिचान हैन, बच्चालाई कहाँनिर के समस्या छ त्यो पहिचान गर्ने, स्तर र समस्या अनुसार सिकाइ सहायता गर्ने। हेर्नुहोस् त यहाँनिर थानकोट पुगेकोलाई सिकाइ समृद्धि गर्ने स्तर अनुसार, मुगलिनको लागि फेरि त्यसकै स्तर र समस्या अनुसार सहजीकरण गर्ने, पोखरा र दमौलीको लागि उसकै स्तर अनुसार के गर्ने, उपचारात्मक शिक्षण गर्ने भन्ने छ। उच्चलाई सिकाइ समृद्ध गर्नु भनेर त्यसैले नै भनेको छ, राम्रोलाई सिकाइ सहजीकरण गर्नु भनेर भनेको छ, सामान्य र कमजोरलाई चाहिँ उपचारात्मक शिक्षण गर्नु भनेर भनेको छ। है यी कुराहरूलाई चाहिँ हामीले उच्चलाई सिकाइ समृद्धि गर्ने, सामान्यलाई सिकाइ सहजीकरण गर्ने, सरी राम्रोलाई, सामान्य र कमजोरलाई चाहिँ हामीले उपचारात्मक शिक्षण गर्ने भन्ने कुरा छ। अब यहाँनिर रुब्रिक्स छ, यो रुब्रिक्स क्या हो भन्दा पनि यो चाहिँ रुब्रिक्स केही पनि होइन, यो के हो भन्दा अङ्कन निर्देशिका हो जुन पूर्व निर्धारित हुन्छ। जस्तो डान्स क्लासमा डान्स प्रतियोगिता भइरहेको छ, हाउभाउको यति, अनि यो लिपसिङको हाउभाउको 1 नम्बर, लिपसिङको 3 नम्बर, त्यसपछि गएर तपाईँको अभिवादनको 2 नम्बर भनेर हामीले छुट्यायौँ, एउटा रुब्रिक्स बनायौँ। लिपसिङको लागि 3 अङ्क छुट्याइएको, हाउभाउको लागि 2 अङ्कै छुट्याइएको हो। यसरी चाहिँ पूर्व निर्धारित अङ्कन निर्देशिका चाहिँ के हो, रुब्रिक्स हो। यसको यदि हामी इटिमोलोजिकल मिनिङ खोज्ने हो भने यो ल्याटिन भाषाको चाहिँ रुब्रिकाबाट आएको, जसको अर्थ रेड हाइलाइटेड भन्ने हुन्छ, रातोले पोतिएको भन्ने हुन्छ है। यति हो रुब्रिक्सको। रुब्रिक्स हुनको लागि तीनवटा कुरा कम्पलसरी छ। एउटा आधार हुनु पर्यो, त्यसै गरी अङ्कनको तह हुनु पर्यो। कसैलाई मन लाग्यो भने 5 रेटिङ दिने, कसैलाई मन लाग्यो भने 3 रेटिङ दिने भन्ने होइन। त्यसको म्याक्सिमम र स्कोरिङ लेभल कति हो, त्यो स्कोरिङ लेभल हुनुपर्छ। त्यसपछि के गर्यो भने त्यसको इन्डिकेटर के हो, यति तीनवटा कुरा भएपछि हाम्रो रुब्रिक्स हुन्छ। अब यो 4सम्म रेटिङ गर्ने कुरालाई चाहिँ हामीले यहाँनिर उपलब्धि स्तर के हो, कमजोर, सामान्य, राम्रो र उच्च। मापनमा चाहिँ हाम्रो रेटिङ चाहिँ 1 2 3 4। त्यसको व्याख्या के हो भन्दा कमजोर भनेको के हो भन्नु होला भने मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सबै जसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सबै जसो सिकाइ उपलब्धि उसलाई चाहिँ सुधारात्मक सिकाइ आवश्यक भएको चाहिँ कमजोर हो। त्यसै गरी सामान्यमा चाहिँ आंशिक रूपमा चाहिँ हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको, कमजोरमा हासिल नगरेको, हासिल गर्न नसकेको, सामान्यमा आंशिक रूपमा चाहिँ हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको। राम्रोमा के छ भन्दा मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, आंशिक रूपमा अघि सामान्य, राम्रोमा चाहिँ धेरै जसो हासिल गरेको, सुधारात्मक सिकाइ आवश्यक भएको भनेको मुगलिन पुगेको, त्यसलाई चाहिँ थानकोट चाहिँ पुर्याउनु पर्ने आवश्यकता चाहिँ रहेको। मुख्य सिकाइ उपलब्धि त धेरै जसो हासिल गर्यो तर थानकोटसम्म पुर्याउनु पर्ने आवश्यक छ भने अर्को के छ भन्दा मुख्य सिकाइ उपलब्धि हासिल गरेको साथै माथिल्लो स्तरको उपलब्धि हासिल गरेको। यसरी हाम्रो चाहिँ व्याख्या, मापन र उपलब्धि स्तर, यी कुराहरू यहाँ राखिएको छ। अब विषय क्षेत्रगत रूपमा सिकाइ उपलब्धि स्तरको व्याख्या फरक फरक छ। जस्तो नेपाली विषयको मूल्याङ्कन गर्ने तौर तरिका फरक छ, अङ्ग्रेजीको फरक छ, गणितको फरक छ, हाम्रो सेरोफेरोको फरक छ। यिनीहरूको एउटै एकरूपता चाहिँ छैन, यी फरक फरक छन्। अब यहाँनिर हामीले यो सूत्र चाहिँ यो याद गर्नतिर लाग्छौँ, अर्कोतिर लाग्छौँ, ए यो सूत्र के हो यार बिर्सिहाले भन्छौँ, यतातिर तनाव लिने नै हो। 1 देखि 4 सम्म रेटिङ गर्ने, प्रविधिकरण गर्ने, यसको सूत्र थिमगतको सूत्र के हो, विषयगतको सूत्र के हो भन्ने कुरो हामीले त्यसमा चाहिँ तनाव लिनु हुँदैन। तपाईँहरूको अगाडि कापी होला, तपाईँलाई म यहाँ हिसाबै गर्छु तपाईँले कसरी गर्नुहुन्थ्यो भन्ने कुरा। यसको सूत्र पनि त्यही हो, अरू केही छैन। तपाईँले बच्चा बच्चीको पहिला परीक्षा लिँदाखेरि 10 पूर्णाङ्कको परीक्षामा बच्चाले 9 अङ्क प्राप्त गर्यो।